सफाइको अभियान रहेछ, आज यता रहेछ, थाहा पनि थिएन, साथीहरूले खबर पनि गर्नु भएन। त्यसैले गर्दाखेरि यहाँ अचानक जम्का भेट भयो। तपाईँहरू देश परदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ।
हो।
त्यो उपनिर्वाचनलाई चाहिँ मध्यनजर राखेर तपाईँ हामी सबैले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ। हामीले विवेक प्रयोग नगर्नाले बार बार हामीहरूलाई चाहिँ, हामी जनतालाई, हामी भोटर्सलाई नेताहरूले जहिले पनि मादल बनाएर आफ्नो तालले बजाइराखेका छन्।
ठिक छ, एउटा आउनुभयो, एउटा चाहिँ नि होइन, मेयर साहबलाई चिन्नुभयो, त्यो राम्रो पक्ष हो नि त।
हजुर,
सबैले यस्तो चिन्ने मौका कहाँ भेट्ने मौका।
अब मलाई काम गर्नु चाहिँ साह्रै स्वाद आउँछ क्या। अरू के जेसुकै होस् कि हेरौँ न यहाँ खै यता
यो के हो? यो गुट्खा रहेछ धेरै।
मेयर साहब अब दिनरात यसरी हिँडिराख्नुहुन्छ। हरेक बिहिबार एउटा भोलाको गुट्का, एउटा चौचौ गुट्का टिपेर हिँडिराख्नु भएको छ। त्यो भनेको फेरि एउटा उहाँले के गरिराख्नु भएको छ भने एउटा सिम्बोलिक भनेको एडभाइस दिएको हो क्या। त्यो सिम्बोलिक एडभाइस सबैलाई, हामी सबै मिलेर सफा राखौँ भने जता पनि नखाएको। तर पनि पहिलेभन्दा सुधार भएको छ, तर सुधार भएको चाहिँ छैन भन्नु। तर पनि अझै पनि यो बिचबिचमा जतासुकै होइन कम्तीमा प्लास्टिकै जन्य होइन, जस्तो चाउचाउ खानेपानीको बोतल लगायत त्यो चाहिँ कम्तीमा डस्टबिनमा हाल्ने हाम्रो कल्चर छैन।
मेयर साहबले बिहिबारको बिहान 7 बजे चाहिँ चेतना छर्नु हुँदैछ।
हजुर,
जस अब लाग्छ होला मान्छेमा यो भनेको होइन, गरेको कुरालाई देखेर पनि उनीहरूले सिक्नुपर्ने हो। पहिला सफा निकै नै सफा देखेको छ र पनि केही मात्रामा चाहिँ मधुको खोल गुड्काहरू चाहिँ त्यो चाहिँ अलिक व्यापक मात्रामा चाहिँ खाएर चाहिँ त्यो यसो च्यास्सै फ्याल्दैन, नदेखे ए देख्दैन भन्दै च्यास्सै फ्याल्दैन गरेको होला।
अझै छ।
अनि फुटीको खोल अनि मिनरल वाटरको बोतल चाहिँ अलिक कम देख्न सुरु गर्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर आज शनिबार होइन, आज बिहिबार। धरानमा बिहिबार हरेक बिहिबारको दिन चाहिँ विशेष गरेर सरसफाइ बार हुन्छ। धरानका केही बारहरू अहिले परिवर्तन भएका छन्। यतिकै हाम्रो विज्ञान उम्रिमुङबाट आइपुग्नु भएको छ।
नमस्कार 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 सबैजनालाई शुभ बिहानी।
के छ विज्ञान?
धरानबाट ठिकै छ, आरामै छु र सबैजना आरामै हुनुहुन्छ होला भन्ने।
आज खासै विज्ञान कति छिटो उठ्यो हो भन्ने लाग्यो क्या मलाई।
म आज छिटै उठेको, रेलवे चोकतिर त्यतिकै चिया खान झरेको थिएँ, त्यहाँनिर चाहिँ फेरि मेयर साहब आउनुभएको रहेछ।
अब सरसफाइ रहेछ होइन?
सरसफाइको अभियान रहेछ, आज यता रहेछ, थाहा पनि थिएन, साथीहरूले खबर पनि गर्नु भएन। त्यसैले गर्दाखेरि यहाँ अचानक जम्का भेट भयो। तपाईँहरू देश परदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। ढिलै भए पनि नयाँ वर्षको शुभकामना यहाँहरूको।
अनि अरू के भन्नु रह्यो?
हजुर,
आज हामी यहाँको रिपोर्टिङ गर्छौँ सरसफाइ अभियान।
आज सफाबार, आज बिहिबार अर्थात् सफाबार, शनिबार अथवा श्रमबार भनेर हाम्रो मेयर साहबले भन्नुभएको छ।
आज सफा बार।
हाम्रो मेयर
धरानमा अहिले तिनवटा बार, मङ्गलबार चाहिँ जनमत बार, अनि बिहिबार सफा बार, शुक्रबार सुधार बार, शनिबार श्रमबार है।
तिनवटा बार, जनमतबार र शुक्रबार फेरि, हजुर शुक्रबार सुधारबार, श्रमबार, यस्तो चलिरहेछ। धरानको अभियान यस्तै छ। देश परदेशमा रहनुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु र यसै तपाईँको मिडिया मार्फत म एउटा कुरा पनि बोल्न चाहन्छु, भरे एडिट पनि गर्नुहोला मन नपरे।
लु त लु त,
जुन इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ, त्यो उपनिर्वाचनलाई चाहिँ मध्यनजर राखेर तपाईँ हामी सबैले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ।
हो।
हामीले विवेक प्रयोग नगर्नाले बार बार हामीहरूलाई चाहिँ, हामी जनतालाई, हामी भोटर्सलाई नेताहरूले जहिले पनि मादल बनाएर आफ्नो तालले बजाइराखेका छन्। अब माङ्सेबुङको कुरा गर्ने हो भने 25-30 वर्षसम्म हाम्रा सुभाष नेम्बाङ चाहिँ त्यहाँबाट जितेर जानुभयो, तर अहिलेसम्म पनि माङ्सेबुङ जानुहोस्, म गएको छु, मलाई सबै थाहा छ, त्यहाँ अँधेरै छ, त्यहाँनिर बाटोघाटो छैन, विद्यालय व्यवस्था, विद्यालयको पनि राम्रो व्यवस्था छैन, जनसङ्ख्या उत्तिकै छ, हेर्दाखेरि जङ्गल बढी देखिन्छ माङ्सेबुङतिर, जङ्गलैभरि घरै घर छ, त्यहाँ कुनै पनि किसिमको चाहिँ सुविधाहरू छैन, अझै अँध्यारै छ माङ्सेबुङ। माङ्सेबुङवासी सम्पूर्ण आम भोटर्सहरू, मतदाताज्यूहरू, तपाईँहरूले विवेक पुर्याउनु होला, मुढामा नै भोट गर्नुहोला भन्न चाहन्छु। किन भन्दाखेरि यो दलहरूले अतिभन्दा नि अति वाद लागू गरे, अतिभन्दा नि अति गरे, उनीहरू मात्रै गएर मोटाउने, उनीहरू मात्रै फस्टाउने। त्यसैले गर्दाखेरि माङ्सेबुङवासी सम्पूर्ण इलाम 2, इलामको क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण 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 मेरा आफन्तजनहरू लगायत सम्पूर्णलाई म भन्न चाहन्छु, मुढामा भोट हालेर हाम्रो डकेन्द्र सिंह थेबेलाई जिताउँ, डकेन्द्र सिंह थेगिमलाई जिताउँ, थगिमलाई जिताउँ, अवश्य पनि जित्नुहुनेछ।
थेगिम।
अब पहिचानवादी घटकहरूको पनि साथ समर्थन रहेको छ। वास्तवमा पहिचानको कुरा पनि छ। पहिचान भनेको मान्छेको परिचय हो। पहिचान बेगरको कोही पनि केही पनि हुँदैन, जुनै पनि कुराको पहिचान हुन्छ। तर हाम्रो देशमा राजनीतिक दलहरूले चाहिँ अब यो पहिचानलाई पनि राम्ररी नस्वीकारेको अवस्था छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीले अब के अरे पहिचानलाई नै छोडेर कुदेको छ। वास्तवमा माओवादीले स्वीकारेको थियो भने यति बेला उहिले नै भइसक्थ्यो। माओवादीले पछिबाट मात्र प्रेस विज्ञप्ति निकालेर यसो मन अल्झ्याउने मेलो मात्रै गरेको छ। त्यसैले गर्दाखेरि पहिचानको पक्षधर, इलाम क्षेत्र 2 को समग्र विकासको पक्षधर सम्पूर्णले चाहिँ यी पार्टी सार्टीलाई सबैलाई लात हानेर, यी चोर नेताहरूलाई लात हानेर हामीहरूले चाहिँ मुढामा भोट गरेर डकेन्द्र सिंह थेगिमलाई जिताउनु भन्दा पनि हाम्रो विचारलाई, हाम्रो चाहिँ विकासका कुराहरूलाई हामीले जिताउनुपर्छ। डकेन्द्र सिंह थेगिम हारिराखुन्, तर हाम्रो विचारले कहिले पनि हार्नु हुँदैन, हाम्रो पहिचानको कुराले कहिले पनि हार्नु हुँदैन, यो भन्न चाहन्छु। मैले भनेको कुरा बुझ्नुभयो होला। यसै गरिकन चाहिँ हामीले जानुपर्ने हुन्छ।
आज एका बिहानै हाम्रो विज्ञानको चाहिँ आग्रह छ इलाम 2 को चुनावमा केन्द्रित भएर विशेष गरेर होइन, इलाम 2 को रिपोर्टिङको क्रममा विज्ञान एकदम खटिरहेको पनि मैले देखिरहेको थिएँ। वास्तवमा भन्नुपर्दा यस्तो पनि छ क्या विज्ञान, कस्तो भने यदि यो पटकको 41 घटकको कुरा गरिएको छ होइन, जो चाहिँ पहिचानवादी भनेका छन् र पहिचानको कुरा गर्ने अनि चाहिँ तपाईँको चाहिँ पहिचानको मुद्दा उठाउने भनेर आफू दाबी गर्ने, तर पार्टीको खोल ओढेकाहरूबाट चाहिँ खतरा छ भन्ने कुरा छ नि।
हजुर, ल उनीहरू त अब पहिचानको पक्षमा कहिले पनि हुँदैनन्। हामी तपाईँ हामीले नै बुझेनौँ भने अरू कसले बुझ्ने? उनीहरू त पहिचान आयो भने त उनीहरू अब सिद्धिन्छु आफ्नो हाम्रो उनीहरूको चाहिँ हालिमुहाली
अनि अरू बेला चाहिँ किन पहिचान पहिचान जय किराँत जय लिम्बुवान भन्दै हिँड्ने हो त भने?
होइन भनेको मात्रै खोल मात्रै ओढ्या हुन् उनीहरूले। उनीहरू पहिचानको लागि उनीहरू आयो भने पहिचानको लागि उनीहरू कसरी बोल्छन्? उनीहरूको त सबै सिद्धिन्छ। उनीहरूको त वास्तवमा उनीहरू सबै सिद्धिन्छन्। त्यसैले गर्दाखेरि हामीहरूलाई जहिले पनि उनीहरूले चाहिँ उनीहरू चाहिँ बिरालो हुने, हामीलाई चाहिँ मुसा बनाउने पहिचानवादीहरू, हामी जस्ता जनजाति आम मान्छेलाई चाहिँ उनीहरूले चाहिँ जहिले पनि त्यो किसिमले सोच्ने। त्यसैले गर्दाखेरि पहिचान आएमा हामीहरूले हाम्रो चाहिँ जुन द्वन्द्व छ एक प्रकारको आदिवासी जनजातिदेखि लिएर हामी सबैको, उनीहरू त सिद्धिन्छन्। उनीहरू आफू नसिद्धिनको लागि उदाहरणको लागि भन्नु न, हाम्रो देशमा यति बेला कार्यकारी चाहिँ प्रदेश निर्वाचित गरेर प्रधानमन्त्री होस् या चाहिँ राष्ट्रपति होस्, कार्यकारी बनाएर प्रदेश निर्वाचन प्रणालीबाट जानुपर्छ भन्ने कुरा किन डराउँछन् उनीहरू? संविधान संशोधन गर्न किन मान्दैनन्? थाहा छ तपाईँले, बुझ्नु भएको छ?
हजुर,
त्यसैले गर्दाखेरि संविधान संशोधन गर्न पनि मान्दैनन्। यिनीहरू भनेको सबै फटाहरूको 20-30 जनाको चाहिँ हातमा चाहिँ देश छ। 20-30 जनाले हाम्रो देशलाई कन्ट्रोल गरेर उनीहरूले जहिले पनि हालिमुहाली गर्न चाहिँ
जस्तै के विज्ञानजी, अब आज प्रसङ्ग तपाईँले बिहान सरसफाइ सफाबारको दिनमा यो प्रसङ्ग आइहाल्यो कि विज्ञान अत्यन्त यो एग्रेसिभ तरिकाले प्रस्तुत भएको हुनाले पनि मैले उयो गरेँ, किनभने अहिले त्यो केही जातीय संस्थाका नेतृत्व गर्नेहरू पनि खुट्टा कमाइरहेको जस्तो देखिन्छ होइन?
हजुर एकदमै उनीहरू किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ ललिपप हुन्छ नि, केटाकेटीलाई रुँदाखेरि चाहिँ फकाउने एउटा चक्लेट हुन्छ नि, ललिपप भन्छ, त्यस्तै खालको चाहिँ पार्टीले दिइराखेको छन्। त्यही ललिपपको वरिपरि के, त्यो वरिपरि त्यो बत्तीमा आउने झिँगा जस्तो के उनीहरू चाहिँ, बत्तीमा आउने किरा जस्तो के, बत्ती राम्रो छ भन्छ आउँछ, त्यहाँदेखि किराहरू आउँछ, किराहरू त्यहाँभित्र आइसकेपछि जलेर मर्छ नि।
ओहो
हिउँदको बेलामा देख्नु भयो होला नि, तिहारको बेला देख्नु भयो होला नि किराहरू परेको। त्यसैले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ खालि लोलुपतामा मात्रै फसेको छन्, पदको लागि होस् या केही पाउँछु भनेर मात्रै होस्, तर उनीहरू चाहिँ हाम्रो पहिचानको लागि, हाम्रो जातिको लागि, हाम्रो भाषाको लागि, हाम्रो धर्मको लागि उनीहरू केही पनि बोलेको छैन। उनीहरू चाहिँ खालि चाहिँ आफ्नो पेट कसरी भरिन्छ र म कसरी माथितिर चढ्छु भन्ने हिसाबले मात्रै हो। त्यही पनि भोलि पर्सि
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ अब कुनै चाहिँ समुदायको संस्थागत जातीय संस्थाहरू किराँत राई आयोखा, किराँत याक्थुङ चुम्लुङ होइन लगायतको यस्ता संस्थाहरूका जो चाहिँ पदाधिकारी हुनुहुन्छ उनीहरू पनि पार्टीको खोल ओढेर यो एउटा स्वतन्त्र साझा उम्मेदवारको पक्षमा खोलेर आउन नसकेका हुन्।
हो 100% हो। किन भन्दाखेरि त्यस्तो मान्छेलाई मैले बार बार चाहिँ घटकका साथीहरूलाई अन्तर्वार्ता ल्याएको छु, तपाईँ एमालेमा हुनुहुन्छ ठिकै छ, अब तपाईँहरूले पहिचानको कुरा गर्नुहुन्छ भने एमालेबाट राजीनामा दिनु, स्वतन्त्र हुनुहोस् न, होइन? हाम्रो पहिचानको मुद्दालाई अगाडि बढाउँ न। काङ्ग्रेसमा हुनेलाई म त्यही भनेको छु, अरू अरू सबैलाई म त्यही भनेको छु। मैले कतिपल्ट सोधेको छु, त्यसो भन्दाखेरि यो चाहिँ विवादित हुन्छ, मेरो चाहिँ अन्तर्वार्ता काट्नु होला भन्ने प्रमाण पनि छ मसँग। अन्तर्वार्ता नै कटाएर चाहिँ एडिट गरेर मात्रै भिडियो आउट गर्नु भनेर पनि उहाँले भन्नु पनि भएको छ। त्यसले गर्दाखेरि यो दलभित्र रहेर, त्यो जन्जालभित्र रहेर अब कतिले भन्छन् बाहुनको पार्टी यो पार्टी, एमाले बाहुनको पार्टी, अर्को यो पार्टी, यो पार्टी, यो पार्टी भनिरहेछन्। त्यसले गर्दाखेरि त्योभित्र हामी नरहौँ। हामी त्योभित्र त्यो जन्जालबाट बाहिर निक्लेर हाम्रो पहिचान स्थापितको लागि, देश विकासको लागि, समाज विकासको लागि होइन, हामीहरूले चाहिँ त्यो पार्टीभित्र रहेर हुँदैन। अब रहने हो भने कि त आफ्नो मुद्दालाई स्थापित गर्नु पर्यो साथीहरूले। आफ्नो एमालेमा रहने चाहिँ पहिचानवादी साथीहरूले मुद्दालाई स्थापित गर्नु पर्यो। मैले बारम्बार भनिरहेको छु, पहिचानवादी साथीहरू तपाईँहरू सबजनाले चाहिँ एउटै नारा एउटै ब्यानर बनाएर जाउँ न। एउटै नारा एउटै ब्यानर बनाउन किन सक्दैन भन्दाखेरि माथिबाट पार्टीले चाहिँ टुप्पीमा पक्रेर घुमाएकै छ उनीहरूलाई। हाम्रो साथीहरू घुमिरहेछन्। यो ढिलो चाँडो चाहिँ बुझ्नुहुन्छ उहाँले, तर बुझ्नको लागि ढिलो भइसक्यो भन्छु क्या म अझै पनि। त्यसैले गर्दाखेरि डगेन्द्र थेगिमको कुरा आयो इलाम क्षेत्र नम्बर 2मा। इलाम क्षेत्र नम्बर 2मा डगेन्द्र थेगिमलाई जिताउनुपर्छ, डगेन्द्र थेगिमले जित्नुपर्छ। जहाँ चाहिँ किन भन्दाखेरि चाहिँ संसदमा गएर एउटा कमसेकम एउटा आवाज बुलन्द होस् जनजातिको तर्फबाट। जनजातिले त्यहाँनिर गएर चाहिँ पहिचानको बारेमा चाहिँ आवाज बुलन्द गरोस् के। जसपाको निर्मला लिम्बू हुनुहुन्थ्यो नि, जो चाहिँ प्रदेशसभामा रुनिने भएको थियो, उहाँको जस्तो चित्कार सबै चाहिँ हाम्रा नेताहरूको आओस् के, जनजाति नेताहरूको सबैको आओस्। 82 सांसदहरू चाहिँ मुर्दाबाद भनेर पनि हुँदैन, वंशगद्दार घोषणा गरेर केही पनि हुँदैन, वंशगद्दार पनि खासै केही पनि होइन। तर उहाँहरूमा चेतना आउनु पर्यो, उहाँहरूले बुझ्नु पर्यो। उहाँ
तपाईँले जनजाति सांसदको कुरा गरिरहँदा त अरूले पनि उठाएका छन् नि, जनजाति छन्, मिलन लिम्बू रासपाबाट उता सुहाङ पनि नेम्बाङ जनजाति नै हुन् होइन?
छन् तर नभने छन्। मैले बुझेको छु, मैले बुझेको छु। सुहाङ नेमाङको कुरा गर्नुभयो, उहाँको अहिले चुनावी नारा मात्रै हो। हेर्नुहोस्, भोलि केपी ओलीले टुप्पीमा पक्रेर कानमा पक्रेर बस भन्दाखेरि बस्ने, उठ भन्दाखेरि उठ्ने हुन्छ। सुहाङ नेमाङको नि मैले भने नि, केपी ओलीले बस भन्दाखेरि बस्ने, पिसाब फेर्नु जा भन्दाखेरि जाने, पिसाब फेर्नु नजा भनेर नजाने हुन्छ। कस्तो कुरा गर्नुहुन्छ? नेपालको राजनीतिक प्रणाली हामीले बुझेको छैन। त्यो पनि एमालेवाद, त्यो पनि बाहुनवाद भित्रको कुराहरू
भनेपछि अहिलेको जति जे भने पनि इलामलाई समृद्ध बनाउने इलाम दुईलाई गर्ने हो भने डगेन्द्र थेगिम बाहेक विकल्प छैन।
हो। मुडा चिन्हमा भोट गर्नुपर्छ, हामीहरूले विवेक पुर्याएर गर्नुपर्छ। यति बेला इलाम 2 का जनताको परीक्षाको बेला आयो। यो परीक्षा भनेको एकदमै महत्त्वपूर्ण समय हो। हामीले जुनै पनि नेताले यताउति भनेर त्यो फकाएर, त्यो गफ लगाएर यसो गरिदिन्छु उसो गरिदिन्छु यस्तो उस्तो भन्ने कुरा भन्दा पनि हामीहरूले आफ्नो विवेक पुर्याएर मुडा चिन्हमा मतदान गर्नुपर्ने हुन्छ। मुडा चिन्हमा मतदान गरेनौँ भने हामीले पछुताउनु पर्ने हुन्छ। पछुताउनु पर्ने दिन नआओस् भन्न खातिर चाहिँ मुडा चिन्हमा चाहिँ भोट देऊ। मुडा चिन्हलाई हामीले चाहिँ सर्वसम्मत स्वीकार गरेर जाउँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो विज्ञान राई उहाँसँग मैले कुराकानी गरेँ। जुन चाहिँ उहाँको भनाइ थियो इलाम 2 को चुनावको निकै गजबले उहाँले परिभाषा विश्लेषण गर्नुभएको छ। र खासमा चाहिँ म आज सरसफाइको चाहिँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ रेलवे चोकदेखि रत्न चोकसम्म अहिले सरसफाइ अभियान चलिरहेको छ र यो बारेमा चाहिँ म यहाँ आइपुग्दाखेरि चाहिँ यो बारेमा विज्ञानसँग मेरो जम्का भेट भएको थियो र उहाँले यो बारेमा कुराकानी गर्नुभयो। र यहाँ अहिले मेयर हर्क साम्पाङको टिम विशेष गरेर सरसफाइ अभियानमा जुटिरहनु भएको छ। यहाँ बाटोको किनारका फोहोरहरू यसरी टिपिरहनु भएको छ। म यहाँलाई यो देखाइरहेको छु। जस्तै यहाँ यो हरेक बिहिबार चाहिँ यो एउटा सफा बारको अभियानको रूपमा लिइएको छ। मेयर साहबसँग यसरी अभियानमै जोडेर बोरा बोकेर फोटो पनि खिच्नेहरूको पनि उस्तै जमात छ, यहाँ देखिरहनु भएको छ।
भन्नुभयो साथीहरूलाई यहाँ चियाखार सबै त्यहाँ फ्याँकेको छ कि टोपी त्यसरी फ्याँक्नुहुन्न भनेर मैले भन्नु थिएन। नगरपालिकाको भाइलाई भोट गरेको त्यतिकै लागि त आउनुभएको होला।
फोटो खिच्नु मन लाग्यो, भेष राम्रो लागेर।
त्यस रमाइलो छैन म्याक्स दाइ?
होइन, एकजना हाम्रो साथी गइहाल्नु भएछ।
बोरा बोकेर एकछिन फोटो खिच्नुभयो, काम गरिहाल्नुभयो।
त्यही त म त खोज्दैछु कि उहाँलाई, बोरा चाहिँ बोकाउँ एकछिन भनेको त मेरै बोरा हो नि।
तपाईँकै बोरा हो कि?
ठिक छ, एउटा आउनुभयो, एउटा चाहिँ नि होइन, मेरो साहबलाई चिन्नुभयो, त्यो चाहिँ राम्रो पक्ष हो नि त।
हजुर
सबैले यस्तो चिन्ने मौका कहाँ भयो र भेट्ने मौका भयो।
दाजु, यो अभियान आज यसरी चलिरहेको छ, यो अभियानको बारेमा थोरै भनिदिनुहोस् न दाइ। बिहिबारलाई सफा बारको रूपमा चाहिँ लिन्छ होइन?
खै यो अभियान अब निरन्तर भइराखेको छ, निकै हप्ता भइसक्यो होला ठ्याक्कै भन्दाखेरि चाहिँ यति हप्ता चाहिँ भन्न सकिनँ मैले।
हो,
एउटा यो अभियान हामीले सबै गरेर चाहिँ हुने होइन, एउटा जनचेतनामूलक अभियान हो। मान्छेले बुझ्नुपर्छ, एउटा चाहिँ नि नगर प्रमुख जस्तो मान्छेले चाहिँ फोहोर सफा गराउनु पर्छ हुन्छ भने हामी चाहिँ why not, किन न भनेर चाहिँ एउटा आफै जाग्नुपर्ने हो। सबैले यो चाहिँ नि आफ्नो घर अगाडिको यसरी फोहोर मैलाहरू चाहिँ नि इभन आफूले फालेको नभए अरूले पनि आफ्नो घर अगाडि फालिदिन्छ भने उहाँहरूलाई पनि सम्झाउने र त्यो भएको चाहिँ कसैले फालेको देखिएन भने आफूले टिप्ने हो भने हामी दिनादिन यसरी हप्तैपछि आउनुपर्छ जस्तो चाहिँ लाग्दैन। त्यही किसिमको जनचेतनामूलक कार्यक्रम हो यो होइन। अब कुनै बेला कुन हप्ता कहाँ पुग्छौँ, कुनै बेला कहाँ पुग्छौँ, अब यति गर्दा गर्दै यत्रो चाहिँ नि वर्षौँ दिन हुँदाखेरि कतिले बुझ्नुपर्ने अझै पनि बुझेको जस्तो लाग्दैन है, यही भइरहेको छ।
जो सबैले यो अभियानलाई साथ दिनुपर्छ।
सबैले साथ दिनुपर्छ, चाहे जुनसुकै व्यक्ति हुन् होइन, भ्याउने जतिले साथ दिनुपर्छ। र मेनली त आफ्नो घर अगाडिको चाहिँ सफा आफै राख्यो भने नि यति ठुलो समस्या यति हामी आइरहनु पर्ने, जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने चाहिँ आवश्यक देखिँदैन क्या। त्यही होस्।
दर्शक महानुभाव, म्याक्स राई दाइसँग मैले भर्खरै यहाँ कुराकानी गरेँ र यसरी चाहिँ यो टोली रेलवे चोकबाट उकालो लागिरहेको छ, रत्न चोकतर्फ बढिरहेको छ र यो क्रममा जुन यो यहाँले देखिरहनु भएको छ, यसरी फोहोरको गाडी छ र फोहोरको गाडी सँगसँगै मेयर साहब आफै यसरी खटिरहनु भएको छ। यो ठाउँमा चाहिँ भर्खरै मेयर साहबको टिमले सरसफाइ गर्दा अगाडि बढेको अवस्था यतातिर चिटिक्क भएको छ। मासतिर सरसफाइ गर्दै आज यो अभियानमा अलिकति कम पनि चाहिँ अभियानकर्मीहरूको उपस्थिति देखिरहेको छु र अब यो अगाडि बढिरहेको छ। म यहाँलाई हामीसँग जोडिरहनु होला, अन्तिमसम्म यहाँलाई म जानकारी दिने नै छु यो सरसफाइ अभियानको बारेमा। दर्शक महानुभाव, यतिखेर हामी यो सरसफाइ अभियानको क्रममा निकै माथि आइपुगेका छौँ। रेलवेबाट यो गोपा चोक भनेर भनिन्छ, गोपा चोक। यतातिर हाम्रो अभियान कर्मीहरू हुनुहुन्छ। तल चाहिँ यो फोहोर बोक्ने गाडीसँगै तलपट्टि चाहिँ मेयर साम्पाङ नालामै छिरेर काम गरिरहनु भएको छ। यसरी नाला प्रवेश गरेर सरसफाइ गरिरहनु भएको छ। यतातिर नगर प्रहरी र अभियानकर्मीहरू कार्य चलिरहेको छ। हो स्वर्णिम, खाली हातले दियो।
मलाई काम गर्नु चाहिँ साह्रै स्वाद आउँछ क्या।
अरू जेसुकै होस् कि हेरौँ न यहाँ खै यता ताप्नु।
यो के हो? यो गुटखा रहेछ धेरै।
म यो अरू काम गर्नुभन्दा अरू डुल्नु घुम्नुभन्दा नि काम गर्नु चाहिँ साह्रै स्वाद आउँछ क्या। फेरि स्वाद पनि कस्तो भनौँ न,
ल है ल, हाम्रो सञ्चारकर्मी स्वर्णिम खम्बो पनि अहिले यो अभियानमा यसरी जोडिरहनु भएको छ।
म हरेक दिन काममा आएपछि नगरी चाहिँ हुँदैन क्या, मैले चित्तै बुझ्दैन।
भाइ हो
अझै पनि सबभन्दा धेरै खैनी गुटखाको खोल रहेछ होइन?
हजुर,
अब यो चाहिँ साँच्चै
पहिल्यैदेखि
यो त नगरबाट प्रतिबन्ध होइन त?
एउटा
पहिला पहिलाको होला, पहिला पहिलाको
प्रतिबन्ध हो। यो चाहिँ अलिक पुरानो पुरानो जस्तो छ। यो यसो हेर्दा नि नयाँ चाहिँ होइन, होइन यो पुरानो हो यिनीहरू।
के रहेछ त्यो हातमा के के रहेछ स्वर्णिम?
यो चोकोपनको रहेछ।
यता हेरौँ त।
यो चाहिँ के अरे के भन्छ हौ, वाइ वाइ चाउचाउको यो छ।
मसला
यो के भन्छ खुर्पीको। यी त अरू त धेरै चाहिँ गुड्काहरू नै रहेछ। हेरौँ न
डस्टबिनमा लगायो भने त त्यही पनि
अब यस्तो है पिक्चर चाहिँ यस्तो राखेको छ नि,
जो पनि खान्छन् नडरेका।
त्यो पिक्चर सिक्चर नहेरे भित्रको मात्रै बजाउँदा रहेछ नि।
यतातिर यो अभियान कर्मीहरूको एउटा निकै ठुलो हाम्रो सत्य घले।
यहाँ चाहिँ बस्दै खाँदो रहेछ नि।
सत्य के रहेछ फोहोर
अब यो दुःख लाग्दो कुरा, अब यो मेयर साहब अब दिनरात यसरी हिँडिराख्नुहुन्छ, हरेक बिहिबार एउटा खोलाको गुट्का, एउटा चौचौ गुट्का टिपेर हिँडिराख्नु भएको छ। त्यो भनेको फेरि एउटा उहाँले के गरिराख्नु भएको छ भने एउटा सिम्बोलिक भनेको एडभाइस दिएको हो क्या, त्यहाँ सिटीमा पनि एडभाइस सबैलाई हामी सबै मिलेर सफा राखौँ भने जता पनि नखाएको। तर पनि पहिलेभन्दा सुधार भएको छ, तर सुधार भएको चाहिँ छैन भन्नु, तर पनि अझै पनि यो बिचबिचमा जतासुकै होइन कम्तीमा प्लास्टिकै जन्य होइन, जस्तो चाउचाउ खानेपानीको बोतल लगायत त्यो चाहिँ कम्तीमा डस्टबिनमा हाल्ने हाम्रो कल्चर छैन। त्यो एउटा त कता कता फाइन भएर नपरेर पनि हो, अनि रुल्स एन्ड रेगुलेसन हाम्रो
भनेपछि यदि फाइन भयो भने मान्छे सचेत हुन्थे होला।
अब यस्तो नेपालमा फेरि त्यो गर्दा पनि अब चेन्ज छैन नि, विरोध पनि आउँछ त्यसको। अब त्यही कुरा अब हामीले जस्तो डेभलप कन्ट्रिजमा सिङ्गापुर लाइट धेरै डेभलप कन्ट्रिजमा त्यो मान्छेले हाम्रो नेपाली गएर त थुक्नु पनि डराउँछ अरे क्या। मैले त अब त्यहाँ हङकङ कता कता सुनेको मैले होइन, अब तपाईँ त भैरव दाई पनि गएर आउनु भएको रहेछ हङकङ, त्यहाँ चाहिँ मान्छेमा त भित्रबाट रिस्पोन्सिबिलिटी पनि आउँछ, डर पनि हुन्छ, तर एक प्रकारको रिस्पोन्सिबिलिटी आउँछ। तर हाम्रोमा चाहिँ सुरुमा चाहिँ चेतनाको विकास आउनु पऱ्यो, सबैले बिस्तारै बिस्तारै। त्यो फाइन भनेको त दण्डित भनेको अन्तिम हो क्या, त्यो कसले पनि चाहँदैन क्या, राज्यले पनि चाहँदैन, हामी पनि, म पनि चाहँदैन व्यक्तिगत फाइन गर्नैपर्छ भन्ने चाहँदैन म पनि। तर के हो भने भित्रबाट चाहिँ आउनु पऱ्यो क्या सबैको होइन, रिस्पोन्सिबिलिटी चेतनाको विकास आउनु पऱ्यो। हामीले गर्दा कम्तीमा डस्टबिनसम्म मात्रै हालिदिने हो काम हो हाम्रो। तर पनि यहाँ खाएर सार्वजनिक यातायातबाट बसबाट ट्राभल गर्दा त्यहाँ बाहिर फालिदिन्छ, यसै हिँड्दै हिँड्दै खायो त्यहीँ फालिदियो, त्यो चाहिँ नगरौँ होइन। र हरेक बिहिबार जुन यो सफावार भइरहेछ, यो म भन्छु देशभरि चलाउँ। अब यहाँ जसरी जनमतवार एउटा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्री हुन्छ भनेर मेरो हिसाबले मङ्गलबार सुरु गर्नुभएको थियो, अहिले इटरी कता कता सुरु भइसकेको रहेछ मोराङतिर। त्यस्तै अब यो पनि सफावार पनि सबै ठाउँ चाहिँ गरौँ भन्ने चाहिँ मेरो सल्लाह सुल्लाह। हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो टोली सरसफाइ टोली रत्नचोकतिर आइरहेको छ। म यहाँलाई लिएर जाँदैछु रत्नचोकबाट फेरि पनि त्यहाँ जोडिनका लागि। र यहाँ फोहोर मैला निकै छ र यतिखेर हेलो हेलो,
हेलो दाइ, नमस्कार।
के छ लीलाको खबर चाहिँ?
ठिकै छ।
निकै ठुलो एउटा जमात आइरहेको अवस्था अहिले अघिभन्दा धेरै अभियानकर्मीहरू जोडिनु भएको छ। रेलवेबाट सुरु भएको यो अभियान अहिले यहाँ आइपुगेको छ।
यहाँ चाहिँ निकै राम्रो सफा रहेछ भन्ने कुरा आयो र मेयर साहब यहाँ खालि त्यतिखेर हाम्रो अभियान कर्मीहरू हुनुहुन्छ यहाँ। पाङ्गल दाइ, दाइ नमस्कार। यो अभियानको एउटा अभियन्ता, सरसफाइ अभियान के छ दाइ?
हजुर हजुर,
धरान सफा हुँदैछ?
धरान अब यसरी नै मेयर साहबले बिहिबारको बिहान 7 बजे चाहिँ चेतना छर्नु हुँदैछ।
हजुर,
जस अब लाग्छ होला मान्छेमा यो भनेको होइन, गरेको कुरालाई देखेर पनि उनीहरूले सिक्नुपर्ने हो। पहिला सफा निकै नै सफा देखिएको छ र पनि केही मात्रामा चाहिँ मधुको खोल गुड्काहरू चाहिँ त्यो चाहिँ अलिक व्यापक मात्रामा चाहिँ खाएर चाहिँ त्यो यसो च्यासै फ्याल्दैन, नदेखे ए देख्दैन भन्दा च्यासै फ्याल्दैन गरेको होला।
अझै छ
अनि फुटीको खोल अनि मिनरल वाटरको बोतल चाहिँ अलिक कम देख्न सुरु गर्यो।
दाइ। अब यो भानुचोकको सरसफाइ अभियान चलिरहेको छ।
हजुर,
भानुचोकमा विगत र अहिले चाहिँ के फरक छ त? यत्रो वर्ष लगभग सुरुदेखिको अभियान हो त्यो।
भानुचोकमा त्यसो त अब पहिलाको र अहिलेकोमा धेरै अन्तर छ। पहिला जसरी त्यो हिलो खालको त्यो ग्याजग्याज खालको फोहोर थियो भनेदेखि त्यो ग्याजग्याज भनेको त सडेको कुहिएको फ्याल्दाखेरि चाहिँ त्यो रास लागेर त्यो मलको रास डङ्गुर हुँदैन, त्यस्तो खालको थियो भने चाहिँ अहिले चाहिँ हल्का पात पतिङ्गर जस्तो, जस्तै चियाको ग्लास अनि मिनरल वाटरको बोतल एक दुईवटा अनि भोला गुड्काको यी विविध कुरोहरू चाहिँ अब पाउँछ है। त्यो चाहिँ हल्का हल्का कुरो भयो, त्यो चाहिँ अब कसैले पनि उठाएर लानु सक्ने। तर हिलो सडेर कुहिएको गलेकोहरू त मान्छेले उठाउँदैन, त्यस्तो चाहिँ देख्न छोडेको छ धेरै नै। त्यसै कारणले गर्दा पनि त्यहाँ वरिपरि भएको व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ केही कुरो चाहिँ बुझेछ भने चाहिँ हामीलाई चाहिँ थाहा भयो।
धन्यवाद।
हस्, नमस्कार।
दर्शक महानुभाव, भर्खरै हाम्रो राजकुमार दाइ हुन्छ। दाजु नमस्कार, कस्तो छ आजको अभियान?
ठिक छ सर, ठिक छ।
ठिक छ है,
यो अब भनौँ साप्ताहिक कार्यक्रम मध्येमा अब आज एक राम्रै भइरहेको छ।
राम्रै भइरहेछ। हस्, धन्यवाद दाइ।
ल हस्।
यसरी चाहिँ सरसफाइ अभियान अगाडि बढिरहेको छ दर्शक महानुभाव। हरेक बिहिबारको यो सफाइ बारको अभियान हो यो। सरसफाइ यसरी हुन्छ। आज रेलवे चोकबाट सुरु भएको अभियान। प्रसाद ठिक छैन आज?
एकदम दाजु, एकदमै
अलिक कम फोहोर भेट्यो।
अलि खास छैन, अब जागरुक भइसक्यो साथीभाइहरू सबै।
ओहो है। मेयर साहबको यो अभियान मैले भन्ने गरेको छु दर्शक महानुभाव, मङ्गलबार जनमतबार, बिहिबार सफाबार, अनि शुक्रबार सुधारबार र शनिबार श्रमबारको रूपमा विभाजन गरिएको छ। र त्यसैले चाहिँ म यहाँलाई जानकारी गराउँछु यो अभियानहरूको बारेमा निरन्तर यहाँलाई समक्ष मेरो अपडेट हुने मेरो प्रयास जारी नै रहनेछ। यहाँलाई म जानकारी दिने मेरो प्रयास रहनेछ। मेयर जस्तो मान्छे आफै यसरी बोरा बोकेर चप्पल लगाएर चाहिँ यसरी सरसफाइ अभियानमा जुटिरहनु भएको छ र यो एउटा उहाँको धेरैले भन्ने गरेका छन् यसलाई स्टन्टबाजी के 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 के, तर त्योभन्दा पनि चाहिँ दर्शक महानुभाव, एउटा अभियान हो, यो एउटा चाहिँ सन्देश हो। यो सन्देशलाई बुझ्न जरुरी छ भन्न चाहन्छु म चाहिँ। र सबैले यो मेयरको यो अभियान होइन, यो सन्देशलाई स्वीकारेर अगाडि बढ्न सक्यो भने धरान साँच्चै सफा र स्वच्छ हुनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्दै रत्नचोकसम्मको यो सरसफाइ अभियान यसरी अगाडि बढ्यो र यहाँ सकिँदैछ। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।